इलेक्सन्स एकदमै कर्नरमा आइसक्यो, होइन? I hope तपाईँहरूले एकदमै राम्रो डिसिसन गरिसक्नुभयो होला कि कुन पार्टीलाई या कुन प्रतिनिधिलाई भोट दिन्छु भनेर। तर म चाहन्छु कि त्यो तपाईँको डिसिसनलाई हल्का पलिस गरिदिउँ, हल्का निखारिदिउँ। एउटा कुरा याद राख्नु होला कि यो फागुन 21 गतेको भोटमा नि, इलेक्सन्समा हाम्रो जेन्जी ब्रदर सिस्टर्स, दाजु बहिनी दिदीको एकदमै ठुलो योगदान छ। उहाँहरू यो देशको लागि बित्नुभयो, तर उहाँहरूले हामीलाई राइट दिनुभयो कि जानुस्, अब तपाईँको हातमा छ, तपाईँ कस्तो प्रतिनिधिलाई छान्नुहुन्छ, कस्तो पार्टीको मान्छेलाई भोट दिनुहुन्छ भनेर। यो जेन्जी मुभमेन्ट आन्दोलन किन भयो त? अब कतिजना भन्नुहोला कि सोसल मिडिया ब्यान, तर होइन, सोसल मिडिया ब्यान एकदमै सानो रिजन हो त्यो। एउटा one of the biggest reason थियो करप्सन्स। र योभन्दा पहिलाको शासकर्ता या शासनमा बस्नुभएको शासकर्ता इन्भल्भ भएको चाहिँ भ्रष्टाचारमा, करप्सन्समा केही काण्डहरू पब्लिस भएको थियो। र मैले त्यो काण्डहरू एकदमै सर्ट छोटकरीमा भन्छु, धेरै छ, तर मैले एकदमै जुन हाइलाइटमा आएको जुन केसेसहरूको बारेमा हल्का भन्छु। सेक्युरिटी प्रेसमा 70 करोड, नारायणहिटी जग्गा काण्डमा 14 रोपनी, मेडिकल उपकरण 3 अर्ब, जुन चाहिँ एउटा गाउँपालिकाको बजेट, वार्षिक बजेट, एनसेल कर छली 56 अर्ब, स्काउट जग्गा काण्ड 10 करोड, पोखरा भैरहवा एयरपोर्ट 26 अर्ब, भिजिट भिसा काण्ड तपाईँहरूले थाहा नै होला, भुटानी शरणार्थी 28 करोड 81 लाख, ललिता निवास 143 रोपनी, गिरिबन्धु टी एस्टेट प्राइभेट लिमिटेड काण्ड 280 रोपनी। धेरै छ, तर मैले यति चाहिँ भनेँ। अब सबै कुरा तपाईँहरूले थाहा भइसक्यो। अब डिसिसन तपाईँको हातमा छ। यो देशलाई एउटा नयाँ परिवर्तनको तर्फ लानुहुन्छ कि पहिला जस्तै? अहिले भ्रष्टाचारमा नेपालको ऱ्याङ्किङ 109 छ, 34 अङ्क प्राप्त गरेको छ नेपालले। या अब यति सब भइसकेपछि बाँकी तपाईँको हातमा छ। Thank you.